मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म के भन्दैछु भने तपाईँलाई बालेन शाहलाई एकचोटि चान्स दिएर हेर्नु होला। सबैजना दिदी बहिनी दाजुभाइलाई मेरो दुई हात जोडेर अनुरोध छ कि बालेन शाहलाई एकताल चान्स दिनु होला। चान्स दिएर पनि बालेन शाहलाई पनि प्रधानमन्त्री भएर काङ्ग्रेस एमाले माओवादीले जस्तो गरेन भनी मात्रै चाहिँ बालेन शाहलाई चाहिँ अब भोट नदिने हो कि के गर्ने हो कि त्यो विकल्पतिर जाउँ न हामी। पहिला त बालेन शाहलाई भोट दिएर जिताउन, अब भोटै दिएर जिताउँदाखेरि सबै काङ्ग्रेस एमाले माओवादीको चलफल भइरहेको छ क्या, मान्छेलाई भड्काउने, जनताहरूलाई तपाईँलाई हामीलाई नभड्किने होला। म तपाईँलाई उदाहरण दिन्छु, 12 वर्ष कुकुरको पुच्छरमा ढुङ्ग्रो हाले पनि कुकुरको पुच्छर सिधा हुँदैन अरे क्या, बाङ्गै हुन्छ अरे, बरु ढुङ्ग्रो चाहिँ बाङ्गो हुन्छ अरे भने जस्तै नेताहरू भनेको त्यस्तै हो, काङ्ग्रेस एमाले माओवादी भनेको। त्यसकारण काङ्ग्रेस एमाले माओवादीले चाहिँ तपाईँहरूलाई उचालिरहेको छ, भड्काइरहेको छ भने तिनीहरूको कुरा नसुन्नु होला। र के भन्न चाहन्छु भने भोट यसपालि घन्टीमा हालेर बालेन शाहलाई प्रधानमन्त्रीबाट हुनुबाट कोही माइका लालले रोक्दैन। तपाईँलाई घरमा आएर आश्वासन देखाउला काङ्ग्रेसले, एमाले, माओवादीले आश्वासन देखाउला, नदेखाउला अनि छैन, तपाईँलाई देखाउला, पहिला जस्तै गरेर देखाउला तपाईँलाई अगरमा, जस्तै गगन थापा, जस्तै महेश बस्नेत जस्तो मान्छेले गर्दाखेरि नै हाम्रो नेपाल आज नेपाल बिग्रेको छ। र काङ्ग्रेस एमाले मेन माओवादीले गर्दा, लिडरले गर्दाखेरि हाम्रो देश बिग्रिरहेको, तिनीहरू ठुल्ठुलो नेताले गर्दाखेरि जबसम्म यिनीहरू रहिरहन्छ सरकारमा, यिनीहरूको पार्टी जबसम्म भइरहन्छ तबसम्म तपाईँ हामीलाई एकदमै गाह्रो हुन्छ साथीहरू। थाहा छ जनतालाई काम पाउँदैन, रोजगारी पाउँदैन, जसको पावर छ त्यसले मात्रै रोजगारी पाउँछ, उनीहरूकै जागिर खानलाई नि उनीहरूकै पावर लाउनुपर्छ, उनीहरूकै आफन्तले मात्रै जागिर खानुपर्छ, पुलिस हो, आर्मी हो, जे पनि हो, गरिब जनतालाई जहाँ गए दुःख। त्यस कारणले गर्दाखेरि म भन्छु साथीहरू, एकताल बालेन शाहलाई चान्स दिने हो र एकताल चान्स दिएर नि बालेन शाहले पनि केही गरेन भनेदेखि चाहिँ जुन जोगी आए पनि कानै चिरेको रहेछ भनेर चाहिँ हामीले चाहिँ भन्ने गर्छौँ र भन्थ्यौँ होइन। तर अहिले त्यो सिचुएसन आएको छैन। अब चाहिँ अहिले चुनावमा चाहिँ बालेन शाहलाई भोट दिएर चाहिँ बालेन शाहले गर्छ, 100% गर्छ कि सबैको ढुकढुकी, जेनजीको ढुकढुकी, तपाईँ हाम्रो सबैजना ढुकढुकी किन गर्छ भनेदेखि नगर्ने भई मेयरले एउटा मेयरको पद 5 वर्षको मेयरको पदमा 3 वर्षमा कति राम्रो राम्रो काम गरेको छ र बालेन शाहले। ल हेर्नु न आफै, काठमाडौँ कस्तो थियो पहिला, एउटा मेयर भएर प्रचण्ड भयो, केपी ओलीसँग कस्तो टक्कर थियो ल भन्नु त बालेन शाहको। त्यो बाटोको लागि, फुटपाथको लागि बालेन शाहले त फुटपाथ बढाउने र बाटो घटाउने, किनभने त्यहाँ मेन रोड होइन, गाडी चाहिँ धेरै आउँदैन भनेर असरमा जुन किसिमको गरे नि, एकताल त भन्नु धेरै समय समय मुद्दा चल्यो, मामला चल्यो, लास्टमा सत्यको नै जित हुन्छ। बालेन भने सत्य हो साथी, त्यस कारण सत्यको जित भयो कि भएन, बालेन शाहले जित्यो। काङ्ग्रेस एमाले माओवादीले पैसा खाएर उठाइरहेको ठाउँ हो, काङ्ग्रेस एमाले।